नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान, यो नाराका साथ यहाँ समक्ष सञ्चारिक माध्यमबाट उपस्थित छौँ। कार्यक्रम सवाल जवाफमा फेवा टेलिभिजन एचडीमा आजको यस नवीनतम श्रृङ्खलामा स्वागत गर्दछु। म सुशील नेपाली। विभिन्न व्यक्ति, विभिन्न क्षेत्र र विभिन्न सामाजिक व्यक्तित्व र वैचारिक सँगसँगै समृद्ध अनि भन्नुपर्छ विकासका पाटाहरू, परिवर्तनका पाटाहरू के के हुँदैछन्, के के हुने क्रममा छन् भन्ने क्रममा विभिन्न व्यक्तित्वहरूसँग, व्यक्तिहरूसँग चाहिँ हामीले सवाल माग्ने क्रममा, सवाल सोध्ने क्रममा आज हामी माझ हुनुहुन्छ युवा जनप्रतिनिधि, युवा व्यक्तित्व, युवा अभियन्ताको रूपमा पनि हामी लिन सक्छौँ। युवा अवस्थाबाट चाहिँ राजनीतिबाट चाहिँ उहाँले पार गर्दै पछिल्लो क्रममा जनताको सेवा गर्छु भन्दै राम्रै मतले चाहिँ उहाँ जननिर्वाचित हुनुभयो वडाध्यक्षको हकमा, वडाध्यक्ष पदमा भन्नुपर्छ पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेर देबकृष्ण पराजुलीज्यू। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 को विकासको कुरा, परिवर्तनको कुरा अनि त्यहाँको भन्नुपर्छ समृद्ध अवस्थाको कुरा के छ भन्ने कुरा। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
देव सर, अघि मैले थोरै पृष्ठभूमिमा पनि भने होइन, युवा अवस्थामा चाहिँ यहाँ चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ आउनुभयो, वडाध्यक्षको रूपमा।
हजुर हजुर हजुर
यसरी चाहिँ युवा अवस्थामा आउनुको कारण चाहिँ कसरी आइपुग्नुभयो, यो कारण, यो श्रेय मलाई जान्नु मन लागेको मेरो पहिलो जवाब, पहिलो सवाल यहाँलाई।
धन्यवाद। विशेष गरी म चाहिँ नि स्कुल जीवनैबाट, विद्यार्थी राजनीतिबाट नै म सक्रिय भएर चाहिँ लागिरहेको र चाहिँ नि विभिन्न चाहिँ नि नेतृत्व गर्दै अब म चाहिँ नि काशी जिल्लाको अब विद्यार्थी नेवी सङ्घको अध्यक्ष पनि भएँ, केन्द्रीय सदस्य भएँ होइन।
हजुर हजुर हजुर।
त्यसै गरी म पार्टीमा पनि क्षेत्रमा क्षेत्रीय सचिवको रूपमा पनि कार्यरत म काम गरिरहेको छु। र चाहिँ यो कस्तो राजनीति सँगसँगै गइसकेपछि एउटा जनप्रतिनिधि भएर समग्र चाहिँ पोखराको विकासको निम्ति, पोखराको समृद्धिका निम्ति किन नगर्ने त भन्ने सोच पलाएर म चाहिँ जुन जनप्रतिनिधि वडा अध्यक्षमा म चाहिँ उठेँ र पार्टीले मलाई टिकट पनि दिएर चाहिँ सबै जनताहरूले मलाई विश्वास गरेर मत दिएर विजय पनि गराउनु भयो।
नगर्ने।
र त्यो विजय गराइसके पश्चात अहिले हामी जुन राजनीतिक भन्दा पनि अलिक पृथक पृथक बाटोतिर रहेर समग्र चाहिँ सबैको साझा जनप्रतिनिधिको रूपमा काम गर्दै हामी अगाडि बढेका छौँ।
हो हो
समग्र वडाको समृद्धिको निम्ति, वडाका विकासको निम्ति, महानगरले जुन यो पर्यटकीय राजधानी छ पोखरा, यसलाई पर्यटनसँग जोड्नका निम्ति यस्ता चाहिँ कार्यक्रमहरू, योजनाहरू बनाएर हामीले चाहिँ अगाडि चाहिँ बढाइरहेका छौँ।
हो। यहाँले भन्नुभयो यहाँको चाहिँ युवा अवस्थाबाटै राजनीतिबाट हुँदै तपाईँ चाहिँ जनप्रतिनिधिको रूपमा रहनुभयो।
हजुर हो
के छ भन्दाखेरि कहिलेकाहीँ युवा अवस्थामा चाहिँ यो वडाध्यक्ष भनेको चाहिँ अलिकति बुजुर्ग व्यक्तिले होइन, अलिकति चाहिँ रिटायर भइसके पछाडि चाहिँ बन्ने भन्ने हाम्रो एउटा कन्सेप्ट छ कि होइन, त्यो रहेको छ।
हजुर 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 हो हजुर
अनि यहाँ जस्तो व्यक्तित्व चाहिँ नि अब वडाध्यक्ष पदमा आइसके पछाडि क्रममा चाहिँ अलिकति पहिलाको पुस्ता र अहिलेको पुस्ताको क्रमले हेर्दाखेरि चाहिँ अलिकति काम गर्न गाह्रो हुन्छ कि भयो कि भन्ने चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ लाग्छ। हामीले चाहिँ सोधेको जवाब पनि हो, यो सवाल पनि हो कि यहाँलाई त्यो परेको छ कि छैन?
हजुर हो। तपाईँले भनेको ठ्याक्कै कहिलेकाहीँ त्यो काम गर्ने सिलसिलामा अलिकति सानै उमेरमा वडा अध्यक्ष भइएछ कि भन्ने कहिलेकाहीँ त्यस्तो चाहिँ आउँछ।
हजुर।
तर पनि एउटा जिम्मेवारी लिइसकेपछि जिम्मेवारी वहन गर्नुपर्छ होइन। र हामीले चाहिँ जनताको काम गर्छौँ, सेवा गर्छौँ भनेर आइसकेपछि सम्पूर्ण जनतालाई चाहिँ चित्त बुझ्ने गरी जनताका आवश्यकताहरूलाई मध्यनजर गरेर समग्र वडा र चाहिँ महानगरको विकासमा अब हामी तल्लीन भएर लाग्नै पर्ने चाहिँ अवस्था चाहिँ छ
हो। लाग्नुपर्ने। अन्य जनप्रतिनिधि, अन्य सदस्यहरूले चाहिँ यहाँसँगको समन्वय कतिको गरेको पाइन्छ?
होइन। हाम्रो सबै सदस्यहरूसँग सल्लाह हुन्छ धेरै। जसो योजनाको कुरा मैले त हरेक मिटिङ पनि मैले महिनामै 3टा मिटिङ राख्छु, किनकि मैले 10, 20, 30 भन्ने डेटै मेरो फिक्स छ।
हजुर।
किनकि मिटिङ गरेपछि केही कुराहरू कहीँ केही कमी कमजोरी भयो भने, त्रुटिहरू भयो भने पनि त्यसलाई सच्याएर जान पाइयो होइन। कुनै योजना नयाँ नयाँ गर्नुपर्ने छन् भने त्यसमा चाहिँ अन्य सदस्यहरूले पनि यसलाई चाहिँ सुझाव दिनु हुनुभयो र उहाँहरूसँग सरसल्लाह र समन्वय गरेर गरियो भने काम गर्न अझ सहज हुन्छ। त्यस कारणले गर्दा मैले हरेक सदस्यहरू र अन्य मैले त अन्य वडाका सदस्यहरू, अन्य वडाका जनप्रतिनिधि, अरू वडा सदस्यहरू समन्वय गरेर समग्र महानगरलाई कस्तो गर्न सकिन्छ त भन्ने विषयमा म धेरै किसिमले म आफै क्रियाशील भएर लागिरहेको हुन्छु।
अब त्यहाँ जुन हामीले जुन तपाईँको वडा होइन, वडा नम्बर 4, त्यो भनेको व्यापारिक केन्द्र हो होइन, व्यावसायिक केन्द्र पनि रहेको छ, मध्य चाहिँ भागबाट चाहिँ नजिकै पनि रहिरहेको छ।
हजुर हजुर हो हजुर हो हजुर हो
त्यो एउटा चुनौतीको विषय पनि छ, त्यसलाई व्यवस्थापकीय पक्षमा चाहिँ लानको लागि होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि।
हजुर हो हो।
जस्तै यहाँहरू नआउँदा के थिएन, अहिले के छ, के हुँदैछ, त्यो थोरै जान्नु मन लागेको कुरा।
अब विशेष गरी यो विकास भनेको त आवश्यकताको आधारमा हुने कुरा पनि भयो। तर तपाईँले भने जस्तो चाहिँ हाम्रो चाहिँ कसो सहरको मध्य भागमा अवस्थित वडा पनि र हाम्रो व्यापारिक थलोको रूपमा पनि परिचित भएको वडा भयो।
हो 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 हो
यसमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि त्यहाँ गर्नुपर्ने कार्यहरू जस्तै योभन्दा अघिल्ला जनप्रतिनिधि गर्न चाहेका, गर्न नसकेका कामहरू पनि थिए।
हो हो
जस्तो मैले चाहिँ हाम्रो यो फिर्के निरो बुढा नीलकण्ठ मन्दिरको तलपट्टि त्यो बाटै खसेर पुरै भाग गइसकेको थियो र पहिलाको जनप्रतिनिधिले काम गर्न धेरै प्रयास गर्नुभयो तर त्यो काम हुन सकेन।
हो हो हो
तर अहिले म आइसकेपछि त्यो चाहिँ नि त्यो के अरे रिटर्निङ वाल लगाएर बाटो चाहिँ खुल्लाउने काम भएको छ।
हो
त्यसै गरी हामीहरूको वडा नम्बर 4 मा सार्वजनिक खाली जग्गा थिएन, त्यो अहिले टुणाको पाटनमा रहेको जति एउटा स्काउट छ, त्यो स्काउट बसेको ठाउँमा हामीले अहिले खुल्ला पार्क र चाहिँ ओपन जिम पनि हामीले बनाइरहेका छौँ।
हो हो।
कि सबैलाई चाहिँ बालकदेखि वृद्धसम्म भोलि गएर त्यहाँ चाहिँ एक्सर्साइज गर्ने, त्यहाँ गएर टहलिनका निम्ति त्यो एउटा पार्कको पनि व्यवस्थापन गरिसक्यौँ भने त्यसै गरी हामीले हाम्रो वडामा विभिन्न सङ्घ संस्थाहरू के अरे पुस्तकालयहरू पुरानो वडा कार्यालय भएको ठाउँमा बहुद्देशीय भवन अहिले निर्माण भइसकेको छ। हामी आइसकेपछि त्यो बहुद्देशीय भवन मार्फत अब सम्पूर्ण हरेक गतिविधिहरू गर्न अझ सहज त्यसले पुग्नेछ भने। र अर्को कुरा चाहिँ 2016-17 सालमा स्थापित नवीन माध्यमिक विद्यालय थियो जुन चाहिँ त्यसमा अहिलेसम्म एउटा विद्यार्थीहरूको निम्ति एक्स्ट्रा करिकुलम गर्नका निम्ति, एक्स्ट्रा एक्टिभिटिजहरू गर्नका निम्ति हलको व्यवस्था पनि नरहेको थियो।
हो हो। नरह
हामी आइसकेपछि अहिले चाहिँ हल पनि हामीले एउटा ठुलो चाहिँ हल सभा हल पनि हामीले निर्माण गरिसकेका छौँ।
निर्माण गर्नुभयो। हो
त्यसले गर्दा अझ विद्यार्थीहरूलाई अझ पठन पाठनमा अझ त्यसले सघाउ पनि पुग्नेछ र राम्रो नतिजा पनि त्यसले दिन सफल हुनेछ भन्ने मैले विश्वास गरेको छ।
हो।
अन्य कार्यहरू हामीले विभिन्न महिला लक्षित कार्यक्रमहरू, युवा लक्षित कार्यक्रमहरू, विभिन्न टोल विकासहरू, आमा समूहहरूलाई उनको क्षमता अभिवृद्धि गर्नका निम्ति उहाँहरूको चाहिँ कार्यकुशलता र उहाँहरूलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ जिम्मेवारी निखार ल्याउनको निम्ति विभिन्न समय प्रशिक्षणहरू हामीले तालिमहरूको व्यवस्था पनि गरेका छौँ। युवाहरूलाई पनि लक्षित गरेर हामीले विभिन्न कार्यक्रम अगाडि बढाइरहेका छौँ भने अन्य समग्र चाहिँ विशेष गरी अब त त्यहाँ अलिकति एउटा समस्या कस्तो हो, यो तार व्यवस्थापन अलिकति हामीलाई असहज अप्ठ्यारो भइरहेको छ।
हो हो।
त्यो तारले गर्दा फेरि यो तारको पनि एउटा समस्या के रहेछ भन्दाखेरि केबुलवालाले अरू अरूले सबै चाहिँ अब फोनकोले पनि गर्दाखेरि आफू मन खुसी राख्दैन, अनि जहाँ मन लाग्यो त्यहीँ तारका पोका पोका राखिदिने गर्दा कहिलेकाहीँ अब आग लागेको डर हुने होइन, त्यस्ता दुर्घटनाको समस्याहरू छन्।
हो हो।
अब यसलाई कसरी समन्वय गर्ने भन्ने कुरामा हाम्रो टेलिकम र त्यसपछि हामीले विद्युतसँग पनि समन्वय गरेर त्यो कामलाई पनि अगाडि बढाउने हामीले प्रयास गरिरहेका छौँ।
अर्को कुरा चाहिँ जस्तो कि व्यापारिक केन्द्र यहाँले भन्नुभयो, व्यावसायिक चाहिँ केन्द्र तपाईँको वडा त्यो रह्यो।
हजुर हो,
त त्यो वडा भनेको अझै भन्ने हो भने त्यहाँनिर पुरानो पुराना चाहिँ होइन पुरातात्विक थलोहरू होइन, त्यो जाने त्यो बाटै त्यही भइहाल्यो होइन, रामकृष्ण टोल होइन, भीमसेन टोल होइन, गणेश टोल, भैरव टोल लगायतको त्यो बाटो रह्यो।
हजुर हो, हो, हजुर हो,
र 4 नम्बरमा चाहिँ रहेका चाहिँ केही पुरातात्विक कुराहरू, पहिला पहिलाको कुराहरू पनि रहेका छन्। हिजोको दिनमा हामीले ओल्ड बजार, पुरानो बजार भनेर वास्तवमा त्यहाँ चिनिन्थ्यो, त्यसलाई कतिको ध्यान दिनुभएको छ?
हो। तपाईँले अत्यन्तै एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। तपाईँले हामीले चाहिँ नि जुन हामी आइसकेपछि र त्यो हामीले ओल्ड हेरिटेज मार्केटका रूपमा त्यसलाई विकास गर्नका निम्ति र विशेष गरी सम्पदा संरक्षण बस्ती भनेर हामीले एउटा समिति पनि त्यहाँ गठन गरेका छौँ।
हो हो
त्योभन्दा अगाडि चाहिँ त्यहाँ एडिबीको प्रोजेक्ट पनि छ, त्यहाँ चाहिँ एडिबीले पनि त्यसमा चासो देखाइरहेको छ।
हो
पोखराका विभिन्न परियोजनामध्ये त्यो चाहिँ नि अहिले चाहिँ सिद्धार्थ चोकदेखि नालाको मुखसम्म ती पुराना घरहरूको संरक्षण गर्ने र पुराना घरहरू कतिपय चाहिँ मर्मत गर्नुपर्ने आवश्यकता मा पनि छन्।
हजुर हो
त्यहाँ चाहिँ बाटोमा ढुङ्गा छाप्ने अनि त्यो अगाडिका घरहरूलाई पनि त्यही पुरानो शैली दिने हिसाबले चाहिँ कार्य पहिला हामीले गत वर्षदेखि नै यो चाहिँ योजना त राख्दै आयौँ, तर यहाँ समस्या कस्तो भइदियो भने हाम्रो कार्यविधि कानुनै नभएका कारणले गर्दा हामीले काम गर्न सकेनौँ।
हो नभएका कारणले सकेनौँ।
अहिले हामीले अनि हामी केही समय अगाडि हामी भक्तपुरमा गएर भक्तपुरको विभिन्न ठाउँहरू घुमेर त्यहाँ हेरेर भक्तपुरको मेयर साहबसँग त्यहाँ भेटेर उहाँले हामीलाई विभिन्न उहाँका चाहिँ त्यो काम गर्ने बनेका कार्यविधिहरू दिनुभयो। त्यसको आधारमा हामीले त्यसलाई यहाँ लिएर आएर त्यसरी गत नगरसभाबाट हामीले एउटा कानुन पनि चाहिँ बनाइसकेका छौँ, कार्यविधि बनिसकेको छ, अब कामको चरणमा अगाडि बढ्छ।
बनाइसक्नु भएको छ।
र अहिले विशेष गरी अब तपाईँले भन्नुभयो यो पहिला पहिला पोखरामा बजार जाने कहाँ जाने भन्दा रामकृष्ण टोल, गणेश टोल, भीमसेन टोल होइन, यो बजार पुरानो बजारै यही हो भन्ने थियो।
गणेश टोल हो हो हो।
तर त्यो किन लोप हुन थाल्यो कि भनेर अहिले हामीले जुन त्यो जुन एमरी महोत्सव गर्न गएको छौँ, यसले आन्तरिक पर्यटन प्रवर्धन गर्ने छ, त्यो ठाउँलाई चाहिँ सबैका बिचमा चिनाउने, परिचय गराउने, चिनाइ गराउने उद्देश्य पनि हो राखेर हामीले कार्यक्रमै हामीले उक्त दिन गणेश टोलमा कार्यक्रम आयोजना गरिरहेका छौँ।
पक्कै पनि यो जस्तै पाँचौँ एमरी महोत्सव तथा सांस्कृतिक कार्यक्रम प्रसङ्गमा आउँदै थिएँ, यहाँले चाहिँ लिएर आइसक्नु भएको छ।
हजुर
जस्तो यहाँले विभिन्न कार्यक्रमहरू गर्दाखेरिको क्रममा यो पाँचौँ एमरी महोत्सव तथा सांस्कृतिक कार्यक्रम तपाईँले गर्दै हुनुहुन्छ होइन, अब अन्य कार्यक्रमहरूको कुरा पनि यहाँले चाहिँ प्रस्ट्याउनु भयो।
हजुर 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 हजुर।
मेरो सवाल अब यो एमरी महोत्सव चाहिँ वडाले नै एउटा चाहिँ होइन इनिसिएसन लिएर यहाँले पाँचौँ संस्करणसम्म आउनुको कारण यो महोत्सवले चाहिँ दिने उपलब्धिका कुराहरू, यो महोत्सवको उद्देश्य र लक्ष्यका कुराहरू र विकासको पाटोमा चाहिँ यो महोत्सव गरेर त्यसमा चाहिँ कतिको यसले सार्थकता पाउन सक्छ?
विशेष गरी यो महोत्सवलाई हामीले चाहिँ पहिला चाहिँ यो नेवार मिसा पूजा कास्कीले चाहिँ नि तेस्रो संस्करणसम्म गर्दै उहाँहरूले गर्दै आउनु भएको थियो।
गर्दै आउनुभयो।
त्यसपछि हामीले उहाँसँग समन्वय गरेर अहिले चौथो र पाँचौँ संस्करण अहिले हामी यो महोत्सव गर्न गइरहेका छौँ। यो विशेष गरी हामीहरूको वडामा 5वटा मिसा पूजाहरू हुनुहुन्छ, जो यो विशेष गरी यो नेवार समुदायको चाड भने सबैको साझा चाडको रूपमा विकसित गर्नुपर्छ भन्ने हिसाबले मैले लिएर त्यसरी चाहिँ अगाडि बढाइरहेको छु। र यसले गर्दाखेरि कस्तो भन्दाखेरि अब एमरीमा चाहिँ मिसा पूजाहरूले आफैले उहाँहरूले एमरी बनाउनुहुन्छ र उहाँहरूलाई आय आर्जनसँग जोड्ने हिसाबले उहाँहरू महिलाहरूलाई पनि केही चाहिँ यसबाट चाहिँ एउटा कुरा यसको छुट्टै महत्त्व छ यो पर्वको, यो चाडको होइन।
हो
त्यसका साथसाथै महिलाहरूलाई उद्यमशीलतासँग जोड्ने हिसाबले र महिलाहरूबाट उद्यमशील भएर उनीहरू आफैले यस्ता परिकारहरू उत्पादन गरेर सबैलाई चाहिँ बिक्री गरेर आम्दानी पनि गर्न सक्छन् भन्ने उद्देश्यले महिलाहरूलाई जागरुक गराउनका निम्ति पनि विशेष गरी यो चाहिँ महोत्सव हामीले गर्न चाहिँ हामीले अपनत्व चाहिँ त्यसरी लिएका छौँ।
जस्तै अन्य महोत्सवहरू, अन्य कार्यक्रमहरू पनि अन्य चाहिँ पनि रहिरहेका छन्, तर यो एमरीलाई नै रोज्नुको कारण चाहिँ
अब यो यस्तो छ, विशेष गरिकन मैले भने अब यो नेवार समुदायले विशेष गरी मनाउने पर्व र अर्को कुरा चाहिँ मैले यो नेवार समुदायले मात्रै नभए अब हामीले वडाले चाहिँ यसको आयोजना गरिरहेको छौँ।
मनाउनु पर्व
यो सबैको साझा र हामीलाई आन्तरिक धार्मिक पर्यटनलाई पनि यहाँसम्म चाहिँ भित्राउनका निम्ति, पर्यटन प्रवर्धन गर्नका निम्ति, कला संस्कृतिको संरक्षण गर्नका निम्ति भनेर नै हामीले यसलाई विशेष गरी विशेष चासोको साथ हेरिएको छ।
हो।
अन्य विभिन्न ठाउँमा विभिन्न महोत्सवहरू हुन्छन्, तर त्योभन्दा पृथक खालको महोत्सव वडामा। र अर्को कुरा चाहिँ हामीहरूको त्यो क्षेत्र रामकृष्ण टोल, गणेश टोल लगायतको क्षेत्र त्यो वरिपरि गएर पनि क्षेत्र नेवार समुदायको बाहुल्यता भएको ठाउँ, बढी भएको ठाउँ पनि, र अर्को पुरानो बजार उहाँहरू यो नेवार जाति भन्ने बित्तिकै व्यापार व्यवसायमा जोडिने कुरा पनि भयो।
बढी भएको हिसाबले भयो।
त्यसले गर्दा सबैलाई चाहिँ साझा रूपमा र विशेष गरी त्यहाँको हाम्रो चाहिँ त्यो सम्पदा बस्तीलाई चिनाउनका निम्ति त्यो सम्पदा बस्तीको चाहिँ व्यापक प्रचार प्रसार र त्यसलाई चाहिँ आगामी दिन एउटा ठोस नीति लिएर त्यसलाई अत्यन्तै सबैको माझमा चिनाउनका निम्ति पनि यो महोत्सव हामीले आयोजना यसरी गरेका छौँ।
भन्न त यहाँले चाहिँ एमोरी महोत्सव भन्नुभएको छ र सांस्कृतिक कार्यक्रम पनि भन्नुभएको छ। त्यो भित्र वास्तवमा के के हुन्छन्, त्यहाँ दर्शकले, त्यहाँ अवलोकनकर्ताले के के पाउँछन्?
अब त्यो दिन हामीले 13 गते शनिबार बिहान 8:30 बजे हाम्रो वडा कार्यालय परिसरबाट प्रभातफेरी कार्यक्रम सुरु हुन्छ। र त्यो प्रभातफेरी कार्यक्रममा हाम्रो पालिखे चोक, महेन्द्र पुल, चिप्लेढुङ्गा, सिद्धार्थ चोक, रामकृष्ण टोल हुँदै गणेश टोलमा गएर 10 बजे उद्घाटन सत्रमा परिणत हुन्छ। र उद्घाटन सत्र हामीले करिब 1-1.5 घन्टाको उद्घाटन कार्यक्रम गरिसकेपछि अब हामीले फेरि अनि 1 बजेबाट चाहिँ नि यो एमरी प्रतियोगिता विभिन्न मिसापुचाहरूले त्यसमा भाग लिनुहुन्छ, आमा समूहले त्यसमा भाग लिनुहुन्छ र उहाँहरूले त्यो मिस बनाएर ल्याएको जुन जति पनि करिब 20वटा समूहले अहिलेसम्म नाम दर्ता गराइसक्नु भएको छ, उहाँहरूको बिचमा प्रतियोगिता हामी सञ्चालन गर्छौँ र प्रतियोगिता सञ्चालन भइसके अब त्यो निर्णायकहरूको निर्णयका आधारमा पुरस्कारको व्यवस्था पनि गरिएको छ। त्यसका साथसाथमा हामीले फेरि त्यसमा चाहिँ नि विभिन्न विद्यालयका चाहिँ नृत्य, नेवारी नृत्यहरू पनि त्यहाँ प्रस्तुत हुनेछन्, अन्य चाहिँ समग्र साझा नृत्यहरू पनि त्यहाँ प्रस्तुत हुनेछ भने हामीले चाहिँ त्यहाँ कलाकारहरूको पनि प्रस्तुति रहनेछ। विशेष गरी लोकदेरी गायक पशुपति शर्मा, रामभक्त जोशीज्यू, इतु जोशीज्यू, होइन, आनन्द बज्राचार्य, शिव थापा, त्यसै गरी निश्चल दवाडी लगायतका कलाकारहरूको पनि त्यहाँ प्रस्तुति रहनेछ। हामीले विशेष गरी त्यसलाई साङ्गीतिकमय पनि चाहिँ बनाउँदैछौँ त्यसलाई।
अब यो महोत्सवको अर्थता के रहला, यसले चाहिँ भोलिका दिनमा चाहिँ कस्तो खालको चाहिँ नि होइन चाहिँ उपलब्धता पाउन सकिएला भन्ने कुरा, र यो कार्यक्रम गरिरहँदाखेरिको अवस्थामा चाहिँ यहाँले कुन कुन कस्ता कस्ता संस्थासँग चाहिँ समन्वय गर्नुभएको छ?
अब यस्तो छ, हामीले यो चाहिँ नि मिसापुचा कास्कीसँग हामीले यसको समन्वय गरिरहेका छौँ र यसको व्यवस्थापन भनेको तपाईँको चाहिँ हाम्रो चाहिँ नि वडामा भएका 5वटा मिसापुचाले व्यवस्थापन गर्नुहुन्छ।
हो।
उहाँहरूले 3वटा चाहिँ नि एमरीको स्टल रहन्छ त्यहाँ भने, त्यसै गरी एउटा चाहिँ नि समयबजीको स्टल रहन्छ, त्यसै गरी अर्को स्टल चाहिँ नि सेलरोटी तरकारीको एउटा स्टल रहन्छ भने अर्को स्टलमा एउटा मोमोको ल्यामा पुचाको चाहिँ ल्यामा पुचाका भाइहरूले मोमो प्लस पानीको स्टल उहाँहरूले राख्नुहुनेछ।
हो।
र अन्य केही चाहिँ अन्य कोहीहरू अझै पनि अब आजसम्ममा हामीले समय देखाउँ कोही त्यस्ता केही सामानहरू स्थानीय उत्पादनहरू बिक्री गर्न चाहनुहुन्छ भने, त्यहाँ प्रदर्शनी गर्न चाहनुहुन्छ भने आज बेलुका 4 बजीसम्मको समय चाहिँ उहाँ जो जसले हाम्रो नाम दियो भने त्यसैको आधारमा हामीले त्यहाँको व्यवस्थापन गर्दछौँ।
अब यसरी कार्यक्रम गरिरहँदाको अवस्थामा चाहिँ बजेटका कुराहरू पनि आउँछन् होइन?
हजुर, हो।
अब यसलाई चाहिँ कुन स्रोतबाट चाहिँ यहाँले चाहिँ बजेट निकासा गरेर यो कार्यक्रमलाई सम्पन्न गर्दै हुनुहुन्छ?
यो चाहिँ नि हामीले पहिला योजना तयार गर्ने बेलामै रेड बुकमा नै हामीले संस्कृति संरक्षण भनेर चाहिँ हामीले केही बजेट विनियोजन गरेका छौँ। त्यही बजेट मार्फत त्यसैको बजेटको आधारमा रहेर संस्कृति कला संस्कृति संरक्षण अन्तर्गत नै रहेर यो कार्यक्रम सञ्चालन हुन्छ। हामीले करिब अहिले चाहिँ मोटामोटी अनुमानित आयो, अब सबै कुरा त कार्यक्रम सम्पन्न अब ठ्याक्कै यति त आउँदैन, तर मोटामोटी हामीले अनुमानित खर्चमा चाहिँ करिब 2,70,000 जति हाम्रो खर्च हुन्छ कि भन्ने अनुमान गरेका छौँ। त्यसमा तलमाथि केही घटबढ हुन पनि सक्छ। हामीले त्यो शीर्षक अन्तर्गत रहेर यो कार्यक्रम चाहिँ समापन गर्ने सोच बनाइ अगाडि बढाएको।
अब यस्ता कार्यक्रमहरू पोखरामा विभिन्न टोल टोलमा हुन्छन्, अहिले वडा वडामा पनि हुन्छन्, विभिन्न सङ्घ संस्थादेखि लिएर क्लबसम्मले पनि होइन यस्ता चाहिँ कार्यक्रम महोत्सवहरू चाहिँ गर्दै आइरहेका छन्।
हजुर हो, हजुर हो, हजुर हो।
तर वडाले नै यसरी चाहिँ कार्यक्रम गरिरहँदाको अवस्थामा चाहिँ अरू कार्यक्रमहरू चाहिँ ओझेलमा पर्ने हुन् कि अरू विकासका पाटाका कार्यक्रम छ, परिवर्तनका पाटाहरू छन्, त्यो पनि त कहिलेकाहीँ चाहिँ गुनासा र सवालहरू आउँछन् नि।
होइन, हामीले सबैतिर ध्यान दिएर चाहिँ त्यसरी लागेका छौँ।
हजुर।
कतिपय अहिले तपाईँले भन्छ विकास गर्ने ठाउँमा चाहिँ होइन विकासका कामहरू पनि गर्नु पऱ्यो। यता कार्यक्रम कला संस्कृति संरक्षण गर्ने कुरा, यो पर्यटन प्रवर्धनको कुरा पनि हो।
हो हो
र अर्को कुरा हामी चाहिँ पोखरा त पर्यटनको राजधानी हामीले घोषणा गरिसकेका छौँ।
हो।
त्यसले गर्दा पनि पर्यटकहरूलाई पनि अझ भित्राउनु हाम्रो आवश्यकता दायित्व पनि हो भन्ने ठानेर यस्ता कार्यक्रम महोत्सवले गर्दा अझ वडाले अपनत्व लिएर गर्दा सबैको साझा कार्यक्रम बन्न सक्छ भन्ने उद्देश्यले त्यस किसिमले हामीले आयोजना त्यसरी गरिरहेका छौँ।
यो कार्यक्रम कसरी जान्छ जुन 2081 तपाईँले 13 गते, पौष 13 गते यहाँले चाहिँ यो शनिबारको दिन गर्दै हुनुहुन्छ।
हजुर हो।
यो कार्यक्रम कहाँ हुन्छ, कसरी हुन्छ, कुन हिसाबले अगाडि बढ्छ?
अब यस्तो छ, यो कार्यक्रम चाहिँ हामीले विशेष गरिकन गणेश टोलमै, जुन हाम्रो गणेश मन्दिर रहेको छ, गणेश टोलमा हामीले यो कार्यक्रम गर्छौँ। उक्त कार्यक्रम अब सडक एमरी महोत्सव भन्दा पनि हुन्छ, हामी सडकमै कार्यक्रम गर्छौँ।
हुन्छ, सडक।
हामीले चाहिँ त्यो गणेश टोलभन्दा थोरै तलबाट यता गणेश मार्ग हुँदै बुढानीलकण्ठ यता फिर्कीतिर निस्किने बाटो डाइभर्ट गर्छ भने अर्को बाटो हाम्रो चाहिँ वडा कार्यालय हुँदै पालिखोकीतिरबाट गाडीहरू त्यसरी डाइभर्ट हुन्छ। माथि नालामुखबाट बिन्दावासिनी बस पार्कतिर यता अर्को चाहिँ नि तेर्सापट्टितिर जाने बाटोबाट हामीले गाडी डाइभर्ट गरेर त्यो दिनको लागि त्यो बिचको बाटोमा चाहिँ हामीले चाहिँ नि कार्यक्रम त्यहाँ सम्पन्न गर्छौँ।
कार्यक्रमको चाहिँ कसरी जान्छ फर्मेट चाहिँ, अतिथि, प्रमुख अतिथि कस्ता कस्ता व्यक्ति?
अब हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो मेयर साहब प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ। मैले उहाँलाई खबर पनि गरेको छु, उहाँले समय पनि दिइसक्नु भयो। त्यसै गरी मैले छिमेकी वडाका वडा अध्यक्षहरू जनप्रतिनिधिलाई पनि त्यहाँ आमन्त्रण गरेको छु। विभिन्न हाम्रो वडासँग जोडिएका 5 नम्बर भयो, 18 नम्बर भयो होइन, 8, 9, 3, 11, त्यसै गरी 2, उहाँ वडाका वडा अध्यक्षहरू जनप्रतिनिधिलाई मैले निमन्त्रणा गरेको छु। त्यो दिन उक्त दिनको कार्यक्रममा सम्भवतः उहाँहरू नै आउनुहुन्छ। र चाहिँ अन्य चाहिँ नि हामीले त्यो धेरै बाहिरबाट अरू केही बोलाएको छैन। हाम्रो नेवा खला काशीको अध्यक्ष, मिसा पूजा काशीको अध्यक्ष, ल्यामा पूजाका अध्यक्ष लगायत सम्पूर्ण त्यसरी सबैलाई समावेश गराएर सबैको समन्वय र सहकार्यमा हामीले यो कार्यक्रम सम्पन्न गर्ने योजना चाहिँ बनाइरहेको छौँ।
खैर, अबको योजना के छ यो यस्ता कार्यक्रमहरू बाहेक चाहिँ, र अन्तिम चरणमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले विभिन्न योजनाहरू पनि अब कार्यान्वयन गर्ने चरणमा छौँ। अब किनकि अहिलेसम्म हामीले कतिपय त योजनाहरू कार्यान्वयनको पक्षमा नै गएका छैनन्। अहिले हामीले विशेष गरिकन हामीहरूको त्यहाँ एउटा साह्रै सबैभन्दा हाम्रो समस्या मैले बारम्बार भन्ने गरेको छु, विभिन्न झकझकाएको पनि छु, त्यो फिर्केको पुल नबनिदिनाले एउटा त्यो त्यहाँनिर हामीले बाटो बनाउनै पाइएन, धेरै समस्याहरू छन्। त्यो बाटो हेर्दै 4 नम्बर वडा यस्तो बाटो भनेर चाहिँ पब्लिकले पनि भन्न थालिसक्नु भएको छ। म आफैलाई पनि अलिकति किन यस्तो हो, अब यो समस्या के हुँदो रहेछ हेर्नु तपाईँको हुनु, म आउने बित्तिकै त्यहाँ मैले पैसा विनियोजन गरेर टेन्डरमा पठाएँ, टेन्डरमा पठाएँ ठेकेदारले कामै नगरिदिने, त्यो काम टेन्डरमा गइसकेको कामलाई फेरि रद्द गरेर उपभोक्ता समिति मार्फत गर्न पनि अप्ठ्यारो, उसले गर्छु गर्छु भन्यो, असारको अन्तिममा चाहिँ कामै नगर्दैछ, एउटा मलाई टाउको दुखाइ पनि त्यो भएको छ।
नगर्दैन, अप्ठ्यारो
त्यो बाटो अहिले त्यो काम हामीले जसै नगरी नहुने छ।
गर्छ।
अनि पोहोर हामीले रिटर्निङ वाल लगाएको ठाउँमा पनि त्यो अलिकति बाटो त्यहाँ चाहिँ ढलान गर्नुपर्ने या पिच गर्नुपर्ने छ, त्यहाँ पनि मैले बजेट विनियोजन गरेको छु। अनि फिर्केमा पनि अलिकति फिर्के साइडतिर हाम्रोमा धेरै समस्या, फिर्केले बेला बेलामा दुःख दिने गरिरहेको छ होइन।
हो हो हो
फिर्केलाई व्यवस्थित गर्नलाई फिर्के खोलाकोले गर्दा त्यहाँका स्थानीयहरू र त्यहाँका चाहिँ आम पब्लिकलाई चाहिँ अप्ठ्यारो नपरोस् भनेर त्यहाँ चाहिँ ग्याबिन जाली लगाउने, अन्य चाहिँ वालहरू लगाउने कामको योजनाहरू पनि छ। यो वर्ष हामी त्यो पनि काम गर्न गइरहेका छौँ होइन।
हो हो।
अनि यसै गरी हाम्रो यो नवीन माध्यमिक विद्यालयमा पोहोर वर्ष हामीले चाहिँ नि तपाईँको के भन्छ अरे अब हल बनायौँ र अहिले चाहिँ अझ कतिपय सबै काम पुरा हुन नसकेको भएर अहिले त्यो धेरै जसो मैले सबै टोइलेटहरू अगाडि अगाडि पूर्वपट्टि मान्छे छिर्ने बित्तिकै त्यस्तो टोइलेटहरू त्यस्तो रहेछ। अहिले हामीले टोइलेट बनाउने मैले 25 लाख पनि पैसा विनियोजन गरेर यो वर्ष त्यहाँ चाहिँ काम हुँदैछ। त्यो मेन कुरा हलको फिनिसिङ र अर्को चाहिँ त्यहाँ चाहिँ शौचालय बनाउनै पर्ने आवश्यकता देखेर शौचालय पनि हामी बनाउँदैछौँ स्कुलमा पनि।
शौचालय
र अन्य यो विकास निर्माण गर्न आवश्यकताका आधारमा, मागका आधारमा होइन। अब कतिपय कुरा हामीहरू कस्तो हुन्छ, सानसानो बजेटले पनि धेरै काम गर्न सक्ने अवस्था छ।
फर्किनु छ।
अनि अन्य फेरि अर्को एउटा यस्तो अप्ठ्यारो पछि पहिलाको बनेका नालीहरू एकदम भित्र नाला जाम भइरहन्, त्यहाँ सफा गर्न पनि समस्या हुने, सानो नाली भएकोले पानी पनि भित्र छिर्न पाएर धेरै जसो नालाहरू जाम हुने, अहिले ठुल्ठुलो बजेट चाहिने। अब यसमा त खास विशेष गरी यो प्रदेश र सङ्घले अझ यसमा समन्वय गरिदिनु पर्ने हो। र एउटा चाहिँ कहिलेकाहीँ चाहिँ अप्ठ्यारो के हुँदो रहेछ भन्दाखेरि स्थानीयले वडावासीले त जनप्रतिनिधि यिनै हुन्, वडा अध्यक्ष सदस्य मात्रै जनप्रतिनिधि हुन् होइन, उहाँहरूले प्रदेशको सांसद पनि मतलब गर्नुहुन्न, उहाँले सङ्घको सांसद पनि मतलब गर्नु, अब हाम्रो त मन्त्री नै हुनुहुन्छ होइन दुइटै चाहिँ, तर उहाँहरूलाई भन्दा धेरै जनताले हामीलाई नै कराइरहने।
मतलब गर्नुहुन्न, हो, कराइरहने।
त्यो कारणले गर्दाखेरि कतिपय हामीलाई पनि काम गर्न ठुलो बजेट हामीलाई माग हुँदाखेरि ठुलो बजेट चाहिँदाखेरि अप्ठ्यारा त्यसरी पनि परिरहन्। तथापि चाहिँ जस जनताको आवश्यकता आधारमा हामीले चाहिँ पहिलो नगरी नहुने काम के हो त्यसलाई प्राथमिकता दिएर चाहिँ योजना कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको
हुन्छ, यहाँलाई चाहिँ लागेको कुरा चाहिँ मैले सोध्न बिर्सेका र कुनै कुरा छुटेका छन् भने भन्न मन लागेको कुरा छन् भने छोटो मिठो रूपमा हाम्रो दर्शकहरूलाई।
छ। फेरि तपाईँलाई पुनः म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, जुन यहाँले बोलाएर जुन हाम्रो कार्यक्रमको बारे वडाको समग्र विकास निर्माणको बारेमा जुन कुरा चाहिँ गर्ने मौका दिनुभयो, यसका निम्ति म फेवा टेलिभिजनलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र चाहिँ हामीले यही 13 गते एमरी महोत्सव गर्न गइरहेका छौँ। यसमा सबै पोखरीलाई यो एमरीको स्वाद चाख्नका निम्ति पनि होइन, यसको महत्त्वको विषयमा बुझ्नका निम्ति पनि, र अर्को एउटा चाहिँ यसको यो एमरी भनेको मिठो रोटी भन्छ यसलाई, मिठो रोटीको मिठो परिकार अनि एमरीको चाहिँ जुन त्यसरी गरिएको छ भने अर्को कुरा त्यो एमरीको चुच्चो भागतिर उसले के जनाउँदो रहेछ भन्दाखेरि त्यो दिनबाट दिन लमाउँदै जाने, जुन छोटो दिन चाहिँ बिस्तारै लामो हुँदै हुँदै जाने भन्ने त्यो एउटा चाहिँ मान्यता पनि रहेछ होइन। त्यसले गर्दा यसलाई बुझ्नका निम्ति यो सबैले बुझ्नुपर्छ। स्कुलका भाइ बहिनीहरूलाई पनि मैले यसमा आउनुहोस्, तपाईँहरू अध्ययन गर्नुपर्छ भनेर भनेको छु। सबैलाई उक्त दिन कार्यक्रममा सम्पूर्णलाई चाहिँ म पोखरीवासीहरूलाई अन्य स्वदेशमा विदेशमा रहने जो यहाँ आउन सक्नुहुन्छ उहाँहरूलाई उक्त कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
हस्, पक्कै पनि विभिन्न जनप्रतिनिधिहरू र विभिन्न वडाहरूमा चाहिँ रहेका ती वडाध्यक्षहरूले चाहिँ आफ्नो वडालाई चाहिँ समृद्ध बनाउनको लागि निरन्तर अहोरात्र लागिरहेका छन् र जनप्रतिनिधिहरू चाहिँ यो स्थानीय तह आइसके पछाडिको क्रममा एक खालको सहज पनि भइरहेको छ, विकासको पाटो र बाटो खुलिरहेको छ। यो क्रममा व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले केन्द्र रहेको, केन्द्रबिन्दु रहेको जुन पोखरा महानगरपालिकाको वडा नम्बर 4 को प्रसङ्ग आज हामीले सवाल गऱ्यौँ। त्यहाँ के के भइरहेका छन्, के के हुनेवालामा रहिरहेका छन् भन्ने कुरा युवा वडाध्यक्षको रूपमा, युवा जनप्रतिनिधिको रूपमा हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा कार्यक्रम सवाल जवाफमा देबकृष्ण पराजुलीज्यू। र उहाँले चाहिँ पाँचौँ यमरी महोत्सव तथा सांस्कृतिक कार्यक्रम यही पौष 13 गते शनिबारका दिन पनि गर्दै हुनुहुन्छ। सांस्कृतिक र संरक्षण र प्रवर्धन गर्ने हिसाबले यो कार्यक्रमलाई पनि आयोजना गर्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि यहाँलाई शुभेच्छा र शुभकामना र सम्पूर्ण पोखरेलीवासीहरूलाई पनि सो कार्यक्रममा चाहिँ सहभागी भएर कला संस्कृतिको चाहिँ नि भन्नुपर्छ अनुगमन गरिदिनु हुन र अवलोकन गरिदिनु हुन अनुरोध गर्दै म सुशील नेपाली पनि बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते। हस्।